दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज एउटा विषयमा कुराकानी लिएर आएका छौँ। उहाँको श्रीमानले चाहिँ फ्रेममा देखिराख्नु भएको छ, एकजना दिदी हुनुहुन्छ, श्रीमानले अर्कै युवती लिएर फरार भएको भनेर दिदीले आरोप लगाउनु भएको छ। के हो सत्य तथ्य? मेरो बिजोग भयो, छानबिन गरिदिनु पर्यो, कसरी हुन्छ, केही न्याय पाउनको लागि तपाईँहरूले पहल गरिदिनु पर्यो भनेपछि चाहिँ हामी यहाँसम्म आएका छौँ। हामी आज इलाममा आएका छौँ। सर्वप्रथम हामी दिदीलाई स्वागत गर्छौँ। नमस्ते दिदी।
नमस्ते।
तपाईँले रुँदै फोन गर्नुभएको थियो, के भएको दिदी तपाईँको भनिदिनुहोस् त। नरुनु दिदी, आफ्ना पीडाहरू मजाले भन्नुहोस् होइन। धेरै पीडामा छु म भन्दै भन्दै चाहिँ फोन गरिराख्नु भएको थियो, धेरै फोन गर्नुभयो, त्यही भएर हामी तपाईँको घरसम्म नै आएका छौँ। के भएको दिदी तपाईँलाई भन्नुहोस् त।
कति योभन्दा 2 वर्ष अगाडि हराउनु भयो।
हजुर।
अनि कल पनि गर्नुभएको थिएन मलाई। अनि जस्तै भर्खरैदेखि कल गर्न थाल्नुभयो। अनि त निस्केर गइहाल्यो, यो घर मेरो घरमा गएर किन बस्छेस्, मेरो घरमा नबस, त रन्डी बेस्या निस्केर गइहाल्थ्यो, मेरो दुईटा नानीहरू मलाई जिम्मा दे भन्नुहुन्छ। यो सानो नानी कति 2 महिनाको थियो उहाँले छोडेर जाँदा।
हजुर।
अनि आज 2 वर्षको, आज ठ्याक्कै 2 वर्ष पुग्यो। अनि आज योभन्दा कति वैशाखदेखि कल गर्न थाल्नुभयो। त्यहाँदेखि चाहिँ मलाई एकदम तनाव दिनुहुन्छ, गइहाल कि गइहाल, मेरो घरमा नबस, मेरो घरमा किन बस्छेस्, त निस्केर गइहाल भन्नुहुन्छ। अनि
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो काठमाडौँ छु भन्नुहुन्छ, मलाई थाहा छैन। उहाँ हिँडेको 2 वर्ष भइसक्यो, उहाँले कल पनि गर्नुभएको थिएन त्योभन्दा अगाडि। अनि वैशाखदेखि कल गर्न थाल्नुभयो। त्यहाँदेखि चाहिँ एकदम पीडा दिनुहुन्छ, गइहाल कि गइहाल भन्नुहुन्छ निस्केर। अनि नानीहरू मलाई जिम्मा दे भन्नुहुन्छ। योभन्दा कति अस्ति जेठमा होला केटीले कल गरेको थियो।
हजुर।
अनि केटीले फोन गरेको थिए, नयाँ नम्बरदेखि आयो। अनि मैले फोन रिसिभ गरेँ, को बोल्नुभयो, हेलो भने। अनि हेलो किशोर के पर्छ भन्यो। अनि मैले मेरो बुढा हो भन्दै भने, तेरो बुढा होइन मेरो बुढा हो, तँलाई 2 वर्ष भइसक्यो छोडेको, अझै पनि मेरो बुढा भन्न त रन्डीलाई लाज हुँदैन भन्दै भन्यो। अनि मैले भने को होस् त मलाई यत्रो भन्ने आँट गर्ने भने। अनि मैले त्यसो भनेपछि भरे उसले भन्यो, अनि त्यो नानीहरू म भएकोमा पठाइदिएँ, त रन्डी त्यो घर छोडेर गइहाल, तँलाई जहाँ जान मन छ त्यहीँ जा भन्दै भन्यो। अनि योभन्दा अगाडि त्यत्रो वर्ष विदेश बस्दाखेरि तैँले मलाई त्यत्रो वर्ष विदेश बस्दाखेरि बुढाको इज्जत गरिनस्, अनि अहिले चाहिँ मेरो बुढा भन्न तँलाई लाज हुँदैन, त रन्डीलाई, त बेसिया भालुनीलाई भन्दै भन्यो। अनि मेरो बुढाले पठाइदिएको पैसा मजाले खाँदै बसी। अनि मैले यत्रो नानीहरू मलाई पठाइदियो भन्यो। मैले यत्रो नानी 2 महिनाको नानी छोडेर गएको, 2 वर्षको भयो, मैले कसरी उसलाई पठाइदिने। अनि मैले भने तैँले मलाई यस्तो भन्ने कसरी आँट गरिस् भने। त्यसो भन्दा फोन चट्टै काट्यो। अनि त्यहाँदेखि मैले कति साथीहरूको नम्बरदेखि गरेँ, अनि उसले फोनै रिसिभ गरेन, जसको नम्बरदेखि गरे पनि व्यस्तमा लगाइदिने।
हजुर।
अनि
छोराहरू चाहिँ दुईजना तपाईँको?
के हो तपाईँको श्रीमानको नाम चाहिँ?
किशोर के अरे?
किशोर सिलवाल, मेरो एलिसा सिलवाल।
तपाईँको चाहिँ एलिसा सिल्वा होइन? जस्तै पछिल्लोचोटि भनौँ न, तपाईँको श्रीमानले तपाईँलाई छोड्दा चाहिँ के भनेर जानुभएको थियो अथवा कस्तो के थियो?
यस्तो काम गर्न जान्छु भनेर जानुभएको थियो। यहाँ खुद्नाबारीमा म काम गर्छु, खुद्नाबारीमा कति बेको सामानहरू बनाइदिनु छ, म त्यस पछाडि बेको सामानहरू बनाइदिन्छु भनेर जानुभएको। अनि यहाँ साथीहरूको पैसा पनि लानु भएको थियो, कति धेरै ऋण थियो, 1 रुपियाँ पनि पैसा थिएन घरमा। म काठमाडौँ जानुभएको, काम गर्न जान्छु भनेर जानुभएको होइन, खुद्नाबारीमा काम गर्छु भनेर जानुभएको।
काठमाडौँ चाहिँ काम गर्छु भनेर जानुभएको?
खुद्नाबारीमा खै कसले काममा बोलाएको छ भनेर उहाँ जानुभएको। अनि त्यतिकै त्यतिकै आउनु भएन, कति 1-1.5 महिना भयो आउनु भएन। त्यहाँदेखि उसको नम्बरमा फोन गर्दा पनि फोनै लाग्थेन।
हजुर।
अनि पछाडि हिजो अस्ति भर्खरैदेखि मात्रै कल गर्न थाल्नुभयो। अनि त्यसरी
2 वर्षसम्म चाहिँ तपाईँले कति कतै खोज तलास गर्नु भएन केही?
मैले गरिनँ, किनभने उहाँ एक दिन आउनुहुन्छ होला, अब उसको रहर पुरा गरेर आउनुहुन्छ होला, कतै के भयो अनि उहाँ त्यसरी आउनुहुन्छ होला भनेर पहिले पनि त्यसरी 10-11 महिना हराएर आउनुभएको थियो।
ए।
आउनुहुन्थ्यो, घरमा आउनुहुन्थ्यो, 9-10 बजी राति आउनुहुन्थ्यो पहिला पनि। अनि 9-10 बजी राति आउनुहुन्थ्यो, बिहान 4-9 बजी कसै नउठी जानुहुन्थ्यो। अनि त्यस्तै गर्नुहुन्छ होला अब भनेर मैले खोजेकै थिइनँ। उहाँले कल नगरुन्जेल मैले नानीहरूलाई कति धेरै दुःख गरेर खुवाइरहेको छु, मैले मात्र नभएर आमा सासु हुनुहुन्छ, बुढी 60 वर्षको हुनुहुन्छ, उहाँले पनि कति धेरै नानीहरूको लागि दुःख गरेर खुवाइराख्नु भएको छ। अनि हजुर हजुर,
सासु आमाले, श्रीमानको आमाले। जस्तो
परिवारमा अहिले चाहिँ को को हुनुहुन्छ तपाईँ?
अहिले हामी यहाँनिर 3जना मात्रै छौँ। आमा झापामा काम गर्नुहुन्छ, झापामा उयो अर्काको घरमा बसेर खेती गर्नुभएको छ। उहाँले लिएर खुवाउनुहुन्छ हामीलाई। म सानो नानी छ, कमाउनु जान सक्दिनँ, वल्लो घर पल्लो घर खेताला गएको छु, खेताला गएर खुवाउँछु। अनि आज आएर उहाँले त्यसो भन्नुहुन्छ। अनि
सुन्नु न, जस्तै तपाईँलाई अहिले पछिल्लोचोटि फोन चाहिँ कहिले आएको श्रीमानको?
जहिले पनि गर्नुहुन्छ, जति बेला गर्नुहुन्छ, जेसुकै मात्रै भन्नुहुन्छ, निस्केर गइहाल कि गइहाल, मेरो घरमा किन बस्छिस्।
छोराहरू चाहिँ दुईजना तपाईँको कति वर्षको हुनुभयो? सानो छोरा रोइराख्नु भएको छ उहाँ पनि बिचरा।
यो 8 वर्षको भयो, यो 2 वर्षको भयो।
बाबु, तपाईँ बाबालाई देख्नु भएको छ? तपाईँले कहिले आउनुभएको थियो?
यो नानी जन्मेको बेला आएको थियो।
त्यस बेला
रोइराख्नु भएको छ बिचरा भाइ पनि, उहाँलाई पनि पीडा छ होइन। बाबाले बोल्नुहुन्छ फोन गर्दा? बोल्नुहुन्न?
हुँदैन।
बाबाको याद आउँछ? बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ बाबु? तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ बाबालाई, भनिदिनुहोस् त। ठिक छ, बाबु रोइराख्नु भएको छ, उहाँसँग धेरै कुराकानी पनि गर्दैनौँ हामी। अच्छा दिदी, तपाईँको छोरा यत्रो ठुलो भइसक्नु भएछ होइन, 2 महिनाको छोरा छोडेर जाँदा अहिले 2 वर्षको भइसक्नु भएछ। अब अहिले आएर चाहिँ आफ्नो श्रीमतीलाई घरमा नबस, त्यो घर छोडेर गइहाल भनेर नाना थरी भन्ने नहुने शब्दहरू प्रयोग गरेर होइन, त्यसरी अब तपाईँलाई चाहिँ घरबाट निकाल्नुको कारण चाहिँ के अरे त?
हजुर,
किन चाहिँ तपाईँले छोराहरू छोडेर जानु अरे?
खै त्यो त मलाई नि थाहा छैन।
हजुर,
जस्तै त्यो केटीले एउटा फोन उठाएको थियो भन्नुभयो नि, को को रहेछ त त्यो चाहिँ मान्छे, केही पत्ता लगाउन सक्नुभयो?
हजुर, खै त्यो त थाहा भएन। अनि उहाँले
जस्तै उसले फोनमा भनेको थियो नि त, यो त तेरो श्रीमान होइन, यो मेरो श्रीमान हो अथवा मेरो बुढा हो भनेर उसले फोनमा भनेको भने यो अनुसारले भन्दाखेरि उसले तपाईँको श्रीमानले चाहिँ के दोस्रो बिहा गरिसकेको हो कि के बुझ्नु भएको छ?
हजुर हजुर, खोइ त्यसो भन्दै हुनुहुन्थ्यो। अनि मैले फोन गरेँ, अन्तदेखि किन त्यसो भन्नुहुन्छ, घर आउनु न त भन्दाखेरि पनि आउनुहुन्न। अनि मैले कतिचोटि भइसक्यो, वैशाखदेखि घर आउनु घर आउनु भन्दा पनि आउनुहुन्न। अनि नआएपछि अनि मैले छिटो आउनु भन्दा पनि जे गर, तँलाई जे गर्न मन छ त्यही गर, पुलिस केस गर्छेस् कि मिडिया लगाउँछेस् कि तँलाई जे गर्न मन छ त्यही गर, पुलिस केस गर्छेस् भने म अदालतमा डिभोर्स पेपरमा साइन गर्न आउँछु भन्नुहुन्छ।
तपाईँलाई चाहिँ जसरी हुन्छ छोड्ने नै अब उहाँको चाहना।
हजुर,
दिदीहरूको चाहिँ के माघे विवाह भएको कि प्रेम विवाह भएको थियो?
होइन
माघे विवाह भएको, प्रेम विवाह भएको।
होइन, हजुर,
कति समय भयो विवाह भएको चाहिँ लगभग?
69 सालमा गरेको।
69 सालमा गर्नुभयो होइन, 9-10 वर्ष भइसक्यो।
हजुर,
जस्तै दिदी, अनि श्रीमानसँग यस्तो तपाईँको खटपट परेको अथवा तपाईँलाई चाहिँ श्रीमानले यसरी गाली गर्ने, तपाईँहरूको घरमा चाहिँ दाजु चल्ने अथवा भनौँ नराम्रो हुने चाहिँ प्रवृत्ति कहिलेदेखि भएको हो यो?
पहिला त्यस्तो थिएन, त्यस्तरी हिँड्नु भएको पनि होइन। अब ऊ त्यस काममा जानुहुन्थ्यो, म घरको काम गर्थेँ। म घरको काम गर्दाखेरि उहाँले पनि यस्तो गरिनस् पनि भन्नुहुन्थेन, त्यस्तो गरिस् पनि भन्नुहुन्थेन, केही भन्नुहुन्थ्यो। म मेरै सुरले काम गर्थेँ, उहाँ उसर कमाउन जानुहुन्थ्यो, आउनुहुन्थ्यो।
हजुर। अनि जस्तै भनौँ न, श्रीमान अहिले छोडेर जानुभएको लगभग 2 वर्ष भएको रहेछ होइन।
हजुर
अब सम्पर्क गर्ने दिने, तर तपाईँलाई चाहिँ टर्चर दिने उल्टै होइन, त्यो घरबाट छोडेर गइहाल, ती छोराछोरीलाई छोडिदे अनि त जता जान्छस् जा भनेर यस्तो भन्नुको कारण चाहिँ के त?
हजुर,
तपाईँलाई चाहिँ उहाँले त्यति साह्रो इग्नोर गर्नुको कारण कि अरू केटीसँग उहाँको सम्बन्ध हुनुपर्छ अथवा तपाईँले अथवा कि तपाईँले केही गल्ती गर्नु भएको छ र उहाँलाई केही भन्नुभएको छ, त्यस्तो केही छ र?
त्यही भएर होला। अनि मैले त्यो त मलाई नै थाहा छैन, मैले केही गल्ती गरेँ जस्तो लाग्दैन अहिलेसम्म। सबै मान्छेहरू यो समाजलाई सोद्धा हुन्छ, म त्यस्तरी हिँडेको पनि छैन।
अनि दिदी तपाईँले जस्तै त्यस्ता शब्द चाहिँ कसरी युज गर्नुभयो? जस्तै तपाईँले अघि भन्नुभयो नि रन्डी भालुनी भन्ने शब्दहरू छन् नि जुन, तिनीहरू शब्द चाहिँ के को आधारमा गर्नुभयो त उहाँले?
खोइ
जस्तो तपाईँको चाहिँ यो सम्बन्ध चाहिँ के कारण चाहिँ यसरी बिग्रियो जस्तो लाग्छ तपाईँलाई?
भनेपछि तपाईँले कि तपाईँले नि केही गल्ती गर्नु भएको छ कि छैन?
अब यस्तो त अब अरू कसैसँग लागेरै होला जस्तो लाग्छ अरू।
भनौँ तपाईँको श्रीमान चाहिँ कर स्त्रीसँग चाहिँ सम्बन्ध भएको कारणले गर्दा मलाई चाहिँ यसो गरेको हो भन्ने तपाईँको भनाइ हो दिदी।
हजुर
अब तपाईँको माग चाहिँ के त? जस्तै भनौँ तपाईँ श्रीमान काठमाडौँमा हुनुहुन्छ होइन, अर्को युवतीसँग हुनुहुँदो रहेछ भन्ने तपाईँले आशंका गर्नुभएको छ उहाँको फोन गरे अनुसार।
हजुर हजुर,
तपाईँले सोध्नुभयो होला नि त, को तपाईँ चाहिँ भन्दा के भन्नुभयो त्यो फोनमा बोल्ने युवतीले?
एकैचोटि मैले फोन आयो अनि बोल्दाखेरि अनि को भने, अनि किशोर के पर्छ भन्यो। अनि किशोर मेरो बुढा हो भने मैले, तेरो बुढा होइन मेरो बुढा हो, तँलाई लाज हुँदैन अझै पनि त मेरो बुढा भन्न, तँलाई छोडेको त 2 वर्ष भइसक्यो त तैँले किन मेरो बुढा भनेर भनिबस्छस्, मेरो बुढा पो त भन्दै भन्यो। अनि म चाहिँ 2 वर्ष कति वर्ष अगाडि बाहिर गएँ अरे। अनि बाहिर गएर म केटाहरूसँग मजा गरेँ अरे। त्यस बेला मैले बुढाको इज्जत गरिनँ अरे। अनि तैँले त्यत्रो वर्ष विदेश बस्दा बुढाको इज्जत गरिनस्, अहिले मेरो बुढा भन्न तँलाई लाज हुँदैन भन्दै भन्यो।
तपाईँको श्रीमानले
हजुर।
तपाईँ विदेश पनि जानुभएको थियो?
छैन,
विदेश जानुभएको थियो थिएन नि, अनि किन तपाईँलाई त्यसरी आरोप लाउनु भयो त, झुटो आरोप?
थिएन, खोइ थाहा छैन।
अनि तपाईँको माइती पक्षले चाहिँ के भन्नुहुन्छ? तपाईँले माइतीमा नि सुनाउनु भयो होला।
मैले त्यो कुराहरू त सबै कुराहरू सुनाएको छैन, किनभने मैले अब उहाँ अब भोलि गएर उहाँसँगै गरी खानुपर्छ, उहाँ आउनुहुन्छ होला भनेर मैले त्यो केही पनि सुनाएको छैन। अनि हिजो अस्ति चाहिँ मैले सुनाएँ, त्यस बेला भाइसँग बोल्नु भएछ। अनि माइलाले भन्दाखेरि चाहिँ उसले माइलाले सम्झाउँदा चाहिँ ए यस्तो उस्तो भन्नुभयो अरे। अनि फेरि कान्छाले कल गर्दाखेरि कान्छालाई उल्टै थर्काउनु भयो अरे, त्यसो भन्दै हुनुहुन्थ्यो।
जे भए पनि तपाईँको अब माग भनेको चाहिँ श्रीमान आइदिनु पर्यो, आएर चाहिँ अब सँगै बस्न मिल्ने छ भने मिल्नेछ, नत्र भने के के कारणले गर्दा चाहिँ मलाई छोड्न लागेको हो होइन, त्यो कुरा चाहिँ स्पष्ट पारिदिनु पर्यो भन्ने तपाईँको भनाइ हो, अथवा गल्ती छ भने चाहिँ म स्वीकार्छु भन्ने तपाईँको भनाइ।
हजुर। हजुर, मेरो गल्ती छ भने म स्वीकार्छु होइन।
अनि जस्तै दिदी अब भनौँ न श्रीमानले अहिले दिनै तपाईँलाई यसरी फोन गरेर टर्चर दिनुहुन्छ होइन, तपाईँ एकदमै पीडामा पनि हुनुहुन्छ होइन, रोइराख्नु भएको छ, तपाईँ अन्तर्वार्ता सुरु हुनुभन्दा अगाडि पनि धेरै रुनुभयो होइन, अहिले अन्तर्वार्ता पनि रोइराख्नु भएको छ।
हजुर।
अब दुईजना यस्तो नानीलाई हुर्काउन होइन, दुई दुई वर्षको समयमा होइन, अन्तरालमा कतिको गाह्रो भयो दिदी?
हजुर, कति गाह्रो भइरहेछ। अनि म कति धेरै केटा लाएर गएर नानीहरूलाई खुवाइरहेको छु। मैले सबै कुरा अर्काको अन्धिया पालेको छु। अनि त्यो पालेर मैले मलाई पनि हुन्छ, त्यो दिनेलाई पनि हुन्छ भनेर मैले सबै अर्काको पालेको छु। उहाँले छोडेर जाँदा केही थिएन, केही पनि छोड्नु भएको थिएन। तर अहिले मैले अर्काको बाख्रा, अर्काको गाईहरू, सुँगुरहरू पालेको छु। मलाई पनि हुन्छ, नानीलाई उनीहरूलाई पनि हुन्छ भनेर मैले नानीहरूको लागि दुःख गरिरहेको छु। तर उल्टै नानी माग्नुहुन्छ।
नानी पनि माग्ने, तपाईँलाई पनि डिभोर्स गर भन्ने होइन,
हजुर।
भनेपछि यो सबै कारण चाहिँ पर स्त्रीसँग लागेकै कारण भन्नुहुन्छ तपाईँ नि?
हजुर। अनि मैले सोद्धाखेरि नानी अनि के अनि 3जना आउँछौँ भन्नुभयो। अनि मैले को को 3जना भन्दा नानी 3जना आउँछौँ भन्नुभयो। अनि नानी चाहिँ कति महिनाको छ भन्दा 3 वर्ष 3.5 वर्षको छ भन्नुभयो। अनि मैले बौलाउनु भएन भन्दा पहिल्यैदेखिको थियो नि भन्नुभयो।
कसको उतापट्टि?
हजुर।
ए उतापट्टि अर्को पनि नानी रहेछ त्यसो भए।
म अनि दाइले पनि कल गर्नु भएको थियो, उहाँको दाइले।
भनेपछि पहिला एकचोटि हराउनु भयो भन्नुभयो नि तपाईँले, त्यतिखेर उतै श्रीमतीसँग हुनुहुन्थ्यो होला खेर होइन, अर्को कान्छी श्रीमतीसँग।
हजुर। खै त्यो त थाहा छैन।
ए भने नानी चाहिँ छ भन्ने कुरा चाहिँ स्पष्ट भयो।
अनि मैले दाइले कल गर्नुभएको थियो, कान्छी के गर्दैछौ भन्नुभयो। अनि दाजु म बसिरहेको छु भने। अनि को भाइले त अर्को बिहे गरेछ, नानी पनि 3 वर्ष 3.5 वर्षको छ अरे, के के गर्छौ भन्नुभयो। अनि मैले दाजु मलाई त थाहा छैन नानी पनि छ अरे भन्दा अँ छ अरे, नानी पनि छ रहेछ। नानीसँग पनि ए त्यो केटीसँग पनि बोलेँ। अनि भन्ने भन्यो नानी त्यहाँ बोलिरहेको थियो भन्नुभयो दाइले पनि।
दिदी जस्तै अब यो नानी चाहिँ पढ्नुहुन्छ कि पढ्नुहुन्न? ठुलो नानी?
पढ्छ।
ठुलो नानी पढ्दै हुनुहुन्छ होइन, अब झन् भनौँ पढाउनु पर्यो, खुवाउनु पर्यो, लाउनु पर्यो होइन, दुई दुई वर्ष भइसकेछ, फेरि यस्तो ठाउँमा हुनुहुन्छ एक्लै होइन, सासू ससुरा चाहिँ हुनुहुन्छ सँगै?
हजुर। हजुर। सासू ससुरा तल, सासू ससुरा र कान्छी सासू झापामा बस्नुहुन्छ सालुटारमा। अनि यहाँ जेठी आमा चाहिँ मसँग मलाई नै सहयोग गर्दै हुनुहुन्छ।
अनि जस्तै यहाँ परिवारबाट चाहिँ कस्तो छ त कुरा, जस्तै भनौँ न उहाँको परिवारबाट चाहिँ तपाईँ छोरासँग सम्पर्क हुन्छ?
हिजो अस्ति आउँदा चाहिँ बोल्नुभयो। अनि मम्मीले कराउनु भयो, तँलाई त मैले यस्तो गर उस्तो गर भनेको थिएँ, त किन यस्तो भइस् भन्दै भन्नुभयो आमाले।
हजुर।
त्यहाँदेखि त्यत्तिकै फोन च्वाट्टै काटिहाल्नुभयो। त्यहाँदेखि अनि गर्नु नै भएन। अनि बेलुका आमा अनि नानीहरू निदाइसकेर गर्नुभएको थियो।
भनेपछि अहिले उहाँहरू चाहिँ काठमाडौँ नै हुनुहुन्छ भन्ने पुरै विश्वास तपाईँलाई छ?
हजुर।
अथवा उहाँले म काठमाडौँमै छु, यो ठाउँमा छु नि भन्नुभयो? तपाईँले यहाँ बोलाउनु भएन, आउनुहोस् एकचोटि छलफल गरौँ भन्नुभयो?
आउनु भनेको कतिचोटि भनेको, जुन दिन त त्यो घरदेखि निस्केर हिँड्छस् त्यस बेला मात्रै आउँछु भन्नुहुन्छ। कहिले कहिले तँलाई म आउँछु, अदालत जा, डिभोर्स पेपरमा साइन गर्न आउँछु भन्नुहुन्छ।
अनि प्रहरी प्रशासनहरूलाई तपाईँले के उजुरी दिनुभयो, मेरो श्रीमानलाई ल्याइदिनु पर्यो भनेर के?
मैले अस्ति कति जेठको टाइममा भनेको थिएँ, लकडाउन थियो, अनि त्यहाँदेखि म गएको पनि छैन, मैले भनेको पनि छैन।
ठिक छ, हामी लगभग अन्त्यमा छौँ। श्रीमानको नाम के भन्नुभयो?
किशोर सिलवाल।
किशोर सिलवालजी, तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हामीसँग सम्पर्क गरिदिनु होला अथवा यहाँ आइदिनु होला। तपाईँको दुईजना बच्चाहरू छन् होइन, यस्तो बिजोको अवस्था छ, दिदीले रुँदै तपाईँले बोलाइराख्नु भएको छ। मेरो यदि गल्ती छ भने म स्वीकार्न तयार छु अथवा के गर्नुपर्छ छलफल गरौँ, यसरी हुँदैन भन्ने खालको कुरा गरिराख्नु भएको छ। तपाईँले दिनै उहाँलाई चाहिँ फोन गरेर टर्चर दिने काम गर्नुहुँदो रहेछ होइन, उहाँको भनाइअनुसार विभिन्न आरोपहरू लाउनु हुँदो रहेछ। आएर चाहिँ तपाईँले यहाँ समाजमा बसेर पनि अवश्य पनि मिलाउन सक्नुहुन्छ, मिलाएर चाहिँ बस्नु होला भन्न चाहन्छौँ। र तपाईँ जति सक्दो छिटो आउनु होला र यदि कसैले उहाँलाई देख्नुभएको छ अथवा लोकेसन कहाँनिर छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला, अथवा किशोर सिलवालजी तपाईँले हेर्दै हुनुहुन्छ भने हामीसँग सम्पर्क गरेर तपाईँका पनि कुराहरू राख्न पाउनुहुन्छ। र तपाईँको श्रीमती अहिले रुँदै रुँदै तपाईँलाई खोज्दै आउनुभएको छ। हवस् त दिदी, तपाईँलाई अवश्य पनि न्याय मिलोस्।
किशोर सिलवालजीलाई चिन्नुहुने जतिजना हुनुहुन्छ तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला, किनभने भागेर जहिले लुकेर पनि हुँदैन। यसरी दुईजना छोरा हुनुहुन्छ, उहाँलाई पनि अहिले गाह्रो अवस्था छ भनेर सबैजनाले भनिराख्नु भएको छ। यो अवस्थामा के गर्दा हुन्छ कानुनी हिसाबमा अथवा के गर्दा उहाँहरूलाई राम्रो हुने हुन्छ होइन, त्यही गर्नु होला। तपाईँहरूले पनि सहयोग गरिदिनु होला जतिले हेर्दै हुनुहुन्छ। हस् त दिदी।
हवस् त दिदी, धन्यवाद है त।